नक्षत्र।
यो चाहिँ नक्षत्र।
मैले भनेको चाहिँ
भन्नु त फेरि के
नक्षत्र फल
यहीले गरेर देखा, त्यही हेरेपछि बल्ल गरेर कुन गरेर बस्यो भने यहीले भन्छ नक्षत्रले।
के अरे? फेरि भन्नु त यो अहिले भनेको चाहिँ नक्षत्र
ए अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिक्षे, अश्लेषा, माघा, पूर्वफल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पुर्खरा, उत्तरखरा, सरुण।
कतिवटा हुन्छ यो चाहिँ?
थुप्रो
23 वटा।
म
23वटा।
तर 22वटा मात्रै छ है।
महामूल पऱ्यो
होइन, मैले सरुन भन्ने चाहिँ सुनेको है, सरुन चाहिँ सुनेको छु यही मध्येमा चाहिँ।
यसमा, यसैमा महामूल परेर जन्म्यो भने त्यो आमा कुनै हातमा बस्दै बस्ने खान्छ, आमा मर्छै मर्छ।
यहीबाट छुट्याउनु पर्ने भयो क्या हामीले चाहिँ हेर्दा।
ठ्याक्क त्यो ऊ मिल्याओस् भने, टाइमहरू मिल्याओस् भने, महामूल पऱ्यो भने त आमालाई खान्छै खान्छ त्यो बच्चा।
अनि अघि तपाईँले भनेको अर्को 13वटा चाहिँ के अरे?
12वटा
12वटा
12वटा चाहिँ त्यो पनि भन्नु त एकचोटि।
तिथि। परेवा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी अथवा पूर्णे।
पञ्चमी।
पञ्चमी त अघि नै भनिहालेँ नि मेलोमा।
चतुर्दशी
हस्तीमा
पञ्चमी त अनि पूर्णेको 5 दिनपछि होइन र?
परेवा, द्वितीया, परेवा भनेको पहिलो तिथि,
पहिलो दिन,
पऱ्यो
अनि द्वितीया भनेको दोस्रो दिन, तृतीया भनेको तेस्रो दिन, चौथी भनेको चारौँ दिन, पञ्चमी भनेको पञ्चमी
दोस्रो दिन, 4 दिन, पाँचौँ दिन। ए पञ्चमी, ठिक ठिक ठिक,
पाँचौँ भयो।
पाँचौँ तिथि।
पञ्चमी षष्ठी षष्ठी, पञ्चमी षष्ठी षष्ठी अष्टमी नवमी दशमी यसरी गर्ने हो कि
हो ठिक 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 ठिक। अनि अरू म त्यो पनि भन्नु त, भन्नु त।
रास पनि भनौँ, मान्छेको रास पनि भनौँ। मेघ, वृक, मिथुन, कर्कट, सिंह, कन्या, तुला, बिछा, धन, मकर, कुम्भ, मीन, 12 रास मात्रै आउँछ।
12 रास भनेको राशि।
राशि
राशि
अनि त्यसपछि अर्को अघि तपाईँले भनेको अर्को के भगवान् के भन्यो है?
त्यो ग्रह,
9वटा 9वटा भगवान् कि के भन्यो नि?
त्यो त ग्रह हो, ग्रह
र त राहु केतु, मङ्गला, पिङ्गला, उल्का, भ्रामरी, भद्रिका, शनि, शंसर, लो 9वटा मात्रै आउँछ।
संसार
अनि यो ग्रह भन्नु त कतिवटा अरे?
संसार लास्टमा हो। 9वटा ग्रह,
नौवटा ग्रह
ग्रह 9वटा,
9वटा भगवान।
ग्रह 9वटा हो। तपाईँले अघि भनेको त्यो के अरे आइ त के अरे कहाँबाट सुरु गरे
बार चाहिँ
होइन? ग्रह चाहिँ
र त राहु केतु भनिहालेँ नि मैले।
राहु
12वटा लानु भएको थियो नि अघि।
होइन, सूर्य के भन्नुभएको थियो नि?
त्यो सूर्य,
त्यो त नक्षत्र।
नक्षत्र फल चाहिँ त्यो गयो क्या,
सूर्य चाहिँ सूर्य, चन्द्र, सोम, बुध त्यसमै गएको छ। शुक्र जम्मै, शुक्र जम्मै त्यही छ।
भन्नु त त्यो भन्नु त भटाभट। के अरे सूर्य चन्द्र
त्यो बार चाहिँ 7वटा छ, ग्रह चाहिँ 9वटा छ।
त्यसमा आफूले मिलाउनु पर्यो।
ग्रह भनेको तपाईँले अर्कै ग्रह भन्नुभएछ नि त, मैले अर्कै ग्रह बुझेछु।
त्यो मैले भनेको विज्ञान र विद्वान भनेको विद्वान
त्यही
अघि शनि भने भनिकन, अघि शनि भने
ज्योतिष आएको हो क्या त्यो।
शनि भन्नुभयो अघि पनि भन्नु।
शनिबारकै हो।
यो अहिले मोबाइलमा हेरेको चाहिँ विज्ञानको ग्रह, विज्ञानले पत्ता लगाएको
त्यही त।
ल पात्रमा हालेर सारेर ल्याउ त, ठ्याक्क कम्प्युटरमा हाल त्यहीँ पात्रो आउँछ।
यो विज्ञान
लु पात्रमा यहीँ छ, त्यो पढ्नु त सक्दैन, फेरि
के अरे भनेपछि तपाईँ पात्र नै बनाउनु सक्नुहुन्छ होला त?
पात्र बनाउनु सक्दैन त, म पात्र हेर्ने मात्रै हो,
कसरी सक्नुहुन्छ त्यो चाहिँ?
पात्र बनाउनु कहाँ सकिन्छ?
सकिँदैन। अब
सबैले पात्र बनाउन सके भए त विद्वानै भइहाल्यो नि। पहिला विद्वानले बनाएको पात्र हो, अहिले छापे होइन। त्यो जमाना कोही कोही पुर्खामा
हो मामालाई याद चाहिँ
होइन क्या, त्यो हाम्रो पात्रमा कति वर्ष पछाडिकोसम्म पात्र छ।
पहिला त्यो त कति पहिला पुर्खामा छाप्यो, त्यसरी
फालिसक्यो होला,
त्यो कति वर्ष
छाप्यो
फालिसक्यो होला
कस्तो फालिसक्यो भने
त्यो पात्र छ,
त्यो पात्र सब खालिसक्यो
पात्र, हाम्रो पात्र भन्नेमा नि बाजे अहिले हामी अब 82 पनि लागेको छैन, 82 83 84 85सम्मको कति 100 वर्ष पछाडिसम्मको पात्र छ नि
हो। त्यसरी चाहिन्छ, त्यसरी चाहिन्छ।
त्यो त पहिल्यै छपाएको हो नि त।
त्यो। त्यो चाहिँ ए होइन, यो कसरी
त्यति
विज्ञान र विद्वान लगभग बराबर ज्ञान भएको मान्छे हो कि।
भयो?
पात्र देखाइदिउँ म
होइन, पात्र देखाउनु पर्दैन, पात्र म त त्यो हेर्न चाहिँ आउँदैन मलाई त्यो तिथिमिति चाहिँ। अब 12 गते बाहेक मैले दोस्रो त हेर्ने होइन।
यो साइन्स विज्ञानले पनि विद्वानलाई अझै पर हटाउन सकेको
होइन, विज्ञानले पनि विद्वानलाई चाहिँ अहिलेसम्म सकेको छैन,
यसलाई देखाउँछु, यसलाई पात्र
सकेको छैन।
सकेको छैन।
यो महिना बारहरू विद्वानले बनाएको हो नि। अहिले यो विज्ञानले त्यो परिबदल गराउन सकेको छ, उही नै चलेको छ।
सक्या हो, त्यो चाहिँ हो, सही कुरा।
विद्वान भनेको पनि त्यस्तो हो। अहिले यो विज्ञान भने पढे, विज्ञान साइन्स विज्ञान पढेले हो। यो साइन्स विज्ञानले जो पहिलाको विद्वान थियो नि त्यसलाई च्यालेन्ज गर्न सकेको छैन नि।
हजुर।
यो पात्रो छिपेको कति वर्ष भयो यहाँ छ ल।
यसले नि कोसिस त गरे हो नि त, यो दिनबार चेन्ज गर्छु भनेर, बार दिन महिना, तर सकेन।
के हो अब यो 1144, 1145 अनि 2024, 2025, यो चाहिँ विक्रम सम्वत हो।
यो त नेपाल सम्मत हो, यो त विक्रम सम्मत हो। यो चाहिँ
यो
होइन, यो विक्रम सम्मत सृष्टि
इस्वी
विक्रम
तोक्ताब्दा
सृष्टि तोगताब्दा भनेको चाहिँ।
संस्कृत भाषा यो चाहिँ।
अनि यो चाहिँ के हो?
अनि कति वर्ष भयो?
1 10 100 हजार 10,000 लाख 10 लाख करोड
यति वर्ष भयो लो।
1100 कति वर्ष भयो के
10 करोड अर्ब, अर्बै छ त।
नेपाल सम्मत
1 अर्ब 1 अर्ब 95 करोड 58 लाख 85,125 वर्ष यो भएको।
एकाइ दाइ
यो चाहिँ वर्ष।
त्यति भएको छैन है।
यसले छिपेको। यसको छोराहरू छन् थुप्रो। यसको छोराहरू को छन् त भने लास्टमा लो यसको छोराहरू यो ब्यागको यतापट्टिको यिनीहरू रे, यसको छोराहरूको यिनीहरू,
संस्थापक, संवर्धक, संरक्षक, खै त
यिनीहरू छोरा यहाँ पर्न यहाँ यसकै छोरा दुईटा हो ल।
ज्योतिष तोयनाथ पन्त, पुष्कलनाथ पन्त, श्री सत्यनाथ पन्त। यो 1990 देखि
यसको छोरा यो हो, यसको छोरा यो हो, यसको छोरा यो हो।
1990 देखि 1900 देखि 1975, त्यसपछि 1948 देखि 1990, अनि 1980 देखि 2048। अनि अहिले चाहिँ को छ त्यो ठाउँमा? हजुर, कसको? मेरो यहीँ छ।
कसले छपायो भन्ने त्यो
ए ल ल, म यहाँ ऊ छु।
अर्को पनि छ पात्रो,
होइन पात्र त। अनि यो कुन कुन एउटा
तोयनाथ हो, तोयनाथ हो,
फोन चाहिँ उठाएन, किन उठाएनस्?
कसले गरे?
मम्मीले गरेको
मैले फोनै देखेको छैन।
तोयनाथ पञ्चाङ्ग हो।
तोयनाथ पञ्चाङ्ग
राजा मङ्गल मन्त्री शनि,
शनि।
देशको अहिले हालको त्यो ग्रह हो।
गराबले भन्यो,
नेपाल श्री विक्रम सम्वत
देशलाई बसेको गराब
हजुर, देशलाई बसेको।
1946 देखि अविच्छिन्न प्रकाशित नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत नेपालको पहिलो आधिकारिक सर्वाधिक विषयले सुसज्जित राष्ट्रिय पञ्चाङ्ग श्री शालिवाहनीय के हो यो?
देशलाई गरे पहिला हेर्छु नि त, यो देशलाई बसेको गराएछ सङ्कटी काँडा त भनेर यसो पल्टाएर हेर्छु नि त।
शालिवाहनीय साके 1946 नेपाल सम्वत 1144 1145 2024 देखि 2025 एडी कलेगर्ताब्दा भनेको चाहिँ के हो?
यो चाहिँ संस्कृतबाट भनेको है यो चाहिँ।
5125 अनि सृष्टि तो गताब्दा। अब यो 1 अर्ब 95 करोड 58 लाख 85,125। यो कालयुक्त नाम संवत्सर 52।
संस्कृतिबाट चाहिँ छापिएको पात्र हो यो,
ए संस्कृतबाट। अनि ज्योतिषी पण्डित श्री तोयनाथ पन्तद्वारा स्थापित
ज्योतिष संस्कृतिबाट नेपालीमा उच्चारण गरे हो।
यो पात्रो सृष्टि गरेको चाहिँ, पात्रो सृष्टि गरेको चाहिँ यो
तोयनाथ पञ्चाङ्ग।
त्यो पहिला यो
यहाँदेखि ल
ए
पात्र
पात्रो सृष्टि गरेको यो चाहिँ
ए ए ए सृष्टि गरेको चाहिँ यो वर्ष।
पात्रो सृष्टि गरेको
खै खै चतुर्भुज प्रकाशनका लागि सूर्यनाथ पन्तद्वारा सम्पादित तथा प्रकाशित। फोन अब यो त भइहाल्यो क्युआर। फेरि यता देखाउनु त, यो सूर्यनाथ पन्त रहेछ होइन? सूर्यनाथ पन्त छ त यहाँ मान्छे।
होइन।
सत्यनाथ र पुष्पनाथ अनि तोयानाथ मात्र छ त।
त्यो पहिला सृष्टि गरे हो क्या त्यसले।
अँ रहेछ, पुरानो मान्छे छ यिनीहरू।
अर्को ल्याउँ।
अर्को नि ल्याउनु त कुन रहेछ हेरौँ न,
कुन बुढो।
नबुझेको।